निश्चित रूपमा अहिलेको अवस्थामा हामी बडो बेचिलो, नौलो र संवेदनशील मोडमा चाहिँ उभिएका छौँ र धेरैजसो मान्छेहरूले हाम्रो यो अहिलेको आन्तरिक विवादलाई लिएर प्रचण्डले कुर्सीको लोभमा यो सबै गरेको हो भनेर विभिन्न टीका टिप्पणी पनि गरिरहेका छन्। निश्चित रूपमा अहिलेको अवस्थामा हामी बडो बेचिलो, नौलो र संवेदनशील मोडमा चाहिँ उभिएका छौँ र धेरैजसो मान्छेहरूले हाम्रो यो अहिलेको आन्तरिक विवादलाई लिएर प्रचण्डले कुर्सीको लोभमा यो सबै गरेको हो भनेर विभिन्न टीका टिप्पणी पनि गरिरहेका छन्। तर वास्तवमा मैले यो सबै कुर्सीका लागि नभएर पार्टीको विचार, नीति, विधि तथा पद्धतिका लागि सङ्घर्ष गरिरहेको हो र कुर्सीकै लागिको लडाइँ हुन्थ्यो भने म त 10 वर्ष जनयुद्ध गरेर आएको मान्छे हो, त्यस्ता कुर्सी त ओली बाबाट अस्ति नै खोसिसक्थेँ। तर मैले यो सबै कुर्सीका लागि नभएर यो देशको समृद्धि र पार्टीको नीति विधि पद्धतिका लागि भएको कारणले यो सबै नगरेको हो र यो राम्रो कामको लागि म वामदेवजीलाई पनि हामीतिर हाम्रो साथमा आउनका लागि चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद छ।
प्रचण्डजीले अहिले भर्खरै मलाई पनि केही आशा देखाए जस्तो गरिकन बिस्तारो मलाई नै आफ्नो जालमा पार्न खोज्दै हुनुहुन्छ। तर म तपाईँ जस्तो गर्मीमा शीतल खोज्न जाने, जाडोमा घाम ताप्न आउने दही चिउरे होइन। म आफू एउटा निश्चित पक्षमा नभई म पार्टी एकताप्रति दृढ रहने व्यक्ति हुँ र म प्रचण्डजीको बानी व्यवहार प्राय सबैलाई थाहा छ, उहाँ कतै पनि टिक्न सक्नुहुन्न। ए चिज के हो त भन्दा, ए प्रचण्ड भनेको कस्तो खालको मान्छे हो भनेर भन्नुहोस्। ए मैले त प्रचण्डजीसँग धेरै बेर सङ्घर्ष गरिरहेको छु, ए पहिला पनि सङ्घर्ष गरेको थिएँ भनेर भन्नुहोस्। ए प्रचण्डजी धेरै नै यताउता हिँडिराख्ने मान्छे हो, मलाई पहिलेदेखि थाहा छ भनेर भन्नुहोस्। उहाँको सबै बानी मलाई मजाले थाहा छ भनेर भन्नुहोस्। तर वामदेवजीले चाहिँ भर्खरै मात्र उहाँको बानी व्यवहार थाहा पाउँदै हुनुहुन्छ भनेर भन्नुहोस्। धेरैले उहाँको बानी व्यवहार समयमै थाहा पाउनु जरुरी छ भन्न चाहन्छु। धन्यवाद छ।
प्रश्न कहाँनिर र के हो भन्दाखेरि प्रचण्डजीको बानी व्यवहार मलाई पनि मजाले थाहा छ, तर अहिलेको वर्तमान अवस्थामा चाहिँ उहाँले ओलीजीलाई सत्ताबाट निकाल्न जुन प्रयास गरिराख्नु भएको छ, यो देशको समृद्धि छिमेकीसँगको सुमधुर सम्बन्धको निमित्त एकदमै राम्रो काम गरिराख्नु भएको छ। यो कामको लागि चाहिँ म प्रचण्डजीलाई पहिला धेरै उहाँको विपक्षमा धेरै बोले पनि यो कामको लागि चाहिँ म प्रचण्डजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, अभिवादन भन्न चाहन्छु। अभिवादन छ।
मलाई बडो अचम्म लाग्छ, मलाई बडो छक्क लाग्छ, मलाई बडो ताजुब लाग्छ। त किनभने अचम्म लाग्छ भन्दाखेरि म जति राम्रो काम गर्छु सबैले मलाई खुट्टा तानिरहेका हुन्छन्। त हुन त राम्रो काम गर्नेलाई खुट्टा तान्नेको सङ्ख्या अत्याधिक हुन्छ भनेर धेरैले भन्छन्। त्यस्तै मलाई पनि खुट्टा तान्नेको सङ्ख्या अहिले धेरै बढिरहेको छ। त उहाँ बाबुरामजी डाक्टर भएर पनि उहाँले अहिलेसम्म कोरोनाको औषधि के हो भनेर मजाले भन्न सक्नुभएको छैन। तर मैले त बेसार पानीले भए पनि अलिकति केही गर्छ भनेर भने, त्यसमा पनि यो होइन, यो उखाने बोल्दैछ भनेर मलाई खुट्टा तानेर लडाउन गरिरहेका छन्। यो देख्दा मलाई बडो अचम्म लाग्छ। आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने, यो सबै बडो अचम्म छ। यो देशमा गरी खानेलाई, यो देशमा केही गर्न खोज्नेलाई गर्न नदिने यो अहिलेको मात्र होइन, पुराने मान्छेदेखि चलिआएको कुरा हो।
हे बाबा के भनौँ यार, मलाई पहिलो नम्बरमा काम गर्नु पर्यो नि त, त्यतिकै हाउतला बोलेको छ, के भनेको छ, काम नगरिकन त्यतिकै तपाईँले हाइलाइट त गर्दैन नि यार, पुराक्क दिइहाल्नु जस्तो लाग्छ यार कुरो सुन्दा पनि तपाईँको के भनौँ, तपाईँ के खालको मान्छे यार तपाईँ, त्यतिकै हाउतला बोलेको छ, हाउतला बोलेको छ, त्यतिकै उ गर्नु त भएन नि, नेपाली काङ्ग्रेसलाई उ गर्नु पर्यो नि यार, हामीलाई सत्तामा बस्न दिनुहोस् न, हामी सबै कुरा मिलाइदिन्छौँ यार, के भनौँ, के छक्क लाग्छ यार कुरो सुन्दा पनि। विशेष गरिकन चाहिँ नि होइन देउवाजीले
अहिले चाहिने अब अर्काको विषयलाई चाहिने उ गर्नुभन्दा पनि अहिले हाम्रो चाहिने जुन उ भइरहेको छ, हाम्रो पार्टी पार्टी बिच जुन द्वन्द्व भइरहेको छ त्यसलाई चाहिने मिलाएर जानु चाहिने राम्रो हुन्छ हैन। त्यत्तिकै अर्काको उसमा मात्र अर्काको झगडामा मात्र बोलेर हुँदैन। अहिले हाम्रो चाहिने उसलाई चाहिँ अधिवेशन छिटै गर्नु पर्यो हैन। चाहिने अर्काको काण्डमा बोलेर मात्रै अरूलाई सल्लाह सुझाव दिएर मात्र हुँदैन। यही भन्न चाहन्छु। धन्यवाद। जय नेपाल छ।